एकादेशमा एक बडा प्रतापी राजा थिए। उनका शिशिर र वसन्त नाम गरेका दुई राजकुमार थिए। रानी पनि परम सुन्दरी थिइन्। राजा र रानीको परस्परमा बडो प्रेम थियो। एक दिन राजा शिकार खेल्न गएका थिए। रानी झ्यालमा बसेर बत्ती काट्न लागेकी थिइन्। अकस्मात उनको नजर एउटा भँगेरोको गुडमा पर्यो। त्यो गुडमा रहेका बच्चाहरूलाई माउले आफ्नो चुच्चामा आहारा ल्याएर बराबर खुवाइरहेको रानीलाई खुब रमाइलो लाग्यो। तर अफसोस, एक कुमुहूर्तमा भँगेरी आफ्ना बच्चाहरूलाई चारो खुवाएर के बाहिर निस्केकी थिई, एउटा ब्याधाले प्याट्ट गुलेलीले हानेर उसलाई मारिदियो। रानीको मनमा बडो विषाद पर्यो। एक क्षणमा भगेरा आहारा लिएर आयो। बच्चाहरूलाई आहारा खुवाई च्याउ च्याउ गरी पोथीलाई खोज्यो, तर कतै पनि पत्ता नलाग्दा केही बेरसम्म जिङ्रिङ्ग परेर झोक्राइरह्यो। अनि पछि आफ्नै सुसे धन्दामा लाग्यो। भोलिपल्ट पनि उसै गरी झ्यालमा बसी रानी भँगेराका गुँडतिर हेर्छिन् त भालेले अर्कै पोथी ल्याइसकेछ। केही बेरसम्म त त्यो पोथीले सौताका छोराछोरीलाई आहारा ल्याउँदै खुवाउँदै गर्दथे। अलि बेरसम्म त उसलाई झर्को लागेर आयो। जति खुवाए पनि आ आ मात्र गरिरहने यी खन्चुवा बैरीका पोथ्राहरूका निम्ति के को यो भुटो? पत्थर समान दिल भएकी त्यसले ती बच्चाहरूलाई चुच्चाले तानी तानी गुँडबाट खसालिदिई। राम्रोसँग प्वाख नउम्रेका ती बिचरा बच्चाहरू च्या च्या गर्दै जमिनमा पछारिएर मरे। सौताको दिल त्यहाँसम्म निठुर हुँदो रहेछ भन्ने देखेर रानीको मनमा चिन्ताको अघोर कालो बादलले ढबक्क ढाकी अन्धकार पारिदियो। उनी मनमनै भन्छिन्, केही गरी म चाँडै मरिहाले भने राजाले अवश्य अर्कै बिहा गर्नेछन्, अनि मेरा बालक छोराहरूको के दशा होला? यही चिन्ताले आकुल भएर रानी बरबर्ती आँसु खसाल्न थालिन्। रुँदा रुँदा दिन पनि बित्यो। जब साँझ परेथ्यो अनि राजा शिकारबाट फर्केर रानीको त्यो अवस्था देखेर खुब हडबडाएर सोध्न लागे, रानी तिमीलाई के भयो? किन यसरी रोइरहेकी? यस्तो राम्रो संसार चटक्क छोडेर एक दिन जानु पर्दछ भनेर। त्यो त छँदैछ नि। जुन कुराको उपाय छैन त्यसको चिन्ता गरेर आफ्नो भएको सुखमा बाधा पार्ने किसिमकी अवश्य तिमी होइनौ। भन, तिम्रो यो शोकको कारण निश्चय अर्कै छ। कुरा के छ बताऊ। छैन प्रभु, मरुला कि भनेर शोक लागेको हो, तर आफ्ना निम्तिको शोक होइन, खालि मेरा बालक कुमारहरूका निम्तिको हो। किन? अनि रानीले भँगेराको जहानको यथार्थ हाल राजालाई सुनाएर भनिन्, म केही गरी चाँडै नै मरिहाले भने हजुरले दोस्रो विवाह नगरी अवश्य छोडी बक्सिने छैन। अनि मेरा छोराहरूको कुन हालत होला? राजाले झट्टपट्ट अङ्कमाल गरेर रानीलाई भने, त्यस्तो पनि कतै हुन सक्छ? पहिले तिमी भर्खरकी छौ। साधारण हिसाबले तिम्रो आयु अझ धेरै वर्ष छ। उसमा पनि दैवको कुदृष्टि केही गरी पर्न गएमा म कहिल्यै दोस्रो विवाह गर्ने छैन। राजाको यो कुरा सुनेर रानीले मुलाहिजाको निमित्त मात्र चित्त बुझेको जस्तो देखाइन्, तर भित्री मनमा उनको शङ्का गडिरह्यो। सौतेनी आमाको हातमा परेका भँगेराका बच्चाहरूको दुर्दशा उनको मनमा रात दिन खड्किरह्यो। चिन्ता चिन्ता, हरबखत चिन्ता। तिनैले उनलाई चिताको बाटो देखाउन थाल्यो। बाहिर देख्दा भने व्यथा केही छैन। रात दिन झन्झन दुब्लाउँदै गइन् र एक दिन यो अनित्य संसारको सारा श्रेष्ठता बुझाउन ईश्वरको सम्मुखमा उपस्थित भइन्। रानी परलोक हुँदा सारा दरबारमा रुवाबासी चल्यो। राजाले अलि दिनसम्म त पुनर्विवाहको विचारमा मन बिल्कुल झल्कन दिएन, तर मरेकाको माया मात्र सधैँ अटल किन रहन्थ्यो? दिन प्रतिदिन घट्दै गयो र रानी बिनाको राजगद्दी शोभा भएन भनेर मन्त्रीवर्गले पनि कराउँदा राजाले अर्को विवाह गरे। केही काल त सुखैसँग बित्यो। राजाको मन राख्नका निम्ति कान्छी रानीले पनि बिचरा ती टुहुरा शिशिर र वसन्तमाथि निकै माया देखाए जस्तो गरिन्, तर यथार्थमा उनलाई सौतेनी रोगले दबाउँदै आएको थियो।
आपसमा देख्दा ती बालकहरूले कराएको आवाजले पनि उनलाई सोला दिन्थ्यो। एक दिन ती दाजुभाइ भकुन्डो खेल्न लागेका थिए। भकुन्डो अकस्मात उफ्रेर आफ्नो श्रृङ्गार गर्न लागेको रानीको ऐनामा बज्रन गई उनको लाली गाजल इत्यादि जथाभावी भयो। त्यो देख्दा रानीलाई साह्रै रिस उठ्यो। ती पाजीहरूलाई यो भकुन्डो दिँदै दिन्न भनेर काखमा च्यापिराखिन्। केही बेरपछि हस्याङ फस्याङ गर्दै वसन्त रानीको खोपीमा आएर मुमा, संयोगले हाम्रो भकुन्डो हजुरको खोपीमा पर्न आयो, हामीले जानी जानी गरेका होइनौँ, रिसानी माफ रहोस्, भकुन्डो फिर्ता पाऊँ भनेर बिन्ती गरे। रिसले चुरो भएर लाल लाल आँखा गरेर रानीले भनिन्, सौताका छोराहरू भए पनि आफ्नै समान मानेर कत्रो दया माया गरेको त झन् मलाई शत्रुदेखि भकुन्डोले ताकेर हान्ने। म भकुन्डो फिर्ता दिँदै दिन्न, जा जे गर्छस् गर। रानीले यसरी झपार्दा बिचरा वसन्त के भन्न सक्थे। निनाउरो मुख लगाएर दाजु शिशिर कहाँ गएर हामीहरूदेखि मुमा साह्रै रिसानी भयो, भकुन्डो बोक्सिएन भनेर बिन्ती गरे। भइगयो, म मागेर ल्याउँछु भनेर शिशिरले मुमाको खोपीमा गएर भकुन्डो मागे। रानीले अनेक तरहले गाली गरी भकुन्डो दिन्न भनेर अड्डी लिइन्। यो सब शिशिरलाई असह्य भयो। झट्टपट्ट अगाडि गएर रानीको काखमा रहेको भकुन्डो टपक्क टिपेर उनी सरासर चले। अब रानीको रिसको सीमा रहेन। आफ्नो सिँगार पटार सबै बिगारी बाटेको कपाल पनि लुसलास पारी उल्टो आग्लो ठोकी रोएर बसिरहिन्। जब राजा साँझमा आएथे अनि रानीले हत्तपत्त ढोका नै खोलिनन्, खालि घुक्क घुक्क गरेर भित्र बसिरहिन्। राजाले अनेक फुलाई फलाई गर्दा मात्र बल्ल तल्ल ढोका खोलिन्। उनको त्यो दुर्दशा देख्दा राजा भयभीत भए। राजाले सोधपुछ गर्दा रानीले आफूमाथि राजकुमारहरूले गरेको बनावटी अत्याचारको फुलजडी भनिन्। हजुरका छोराहरूले मलाई भकुन्डोले हाने, किन यसो गर्यौ भन्दा उल्टै मलाई झक्ल्याङ झुक्लुङ पारी कपाल समेत लुछिदिए। यो अत्याचार मलाई असह्य भयो। रानीको यो कुरा सुनेर राजाले भने, रानी सन्ताप नगर, लौ भन ती पाजीहरूलाई के सजाय दिउँ। अब रानीलाई ठूलो मौका पर्यो। राजालाई झट्टपट्ट बाचा बधाई उनले भनिन्, लौ त त्यसो हो भने ती दुई कुमारहरूलाई जङ्गलमा लगी काट्न लगाई यिनीहरूको मुटु कलेजो ल्याउन लगाइदिई बक्सियोस्। अब राजालाई भारी फसाद पर्यो। रानीले भनेको मानु भने आफ्ना छोरा नबाँच्ने, नमानु भने आफूले बाचा हारिसके। आखिर केही सिप नलाग्दा राजाले भोलिपल्ट राजकर्मचारीहरूलाई बोलाई यी राजकुमारहरूलाई जङ्गलमा लगेर मारी यिनीहरूको मुटु कलेजो ल्याउनु भनेर हुकुम दिए। राजाको हुकुम त मन्त्रीले मान्नै पर्ने हो, तर त्यस्ता कलिला सुकुमार बालकहरूलाई मार्न कसको मनले मान्ला। जे भए पनि ती बालकहरूलाई लिएर राजकर्मचारीहरू एउटा घोर जङ्गलमा गए र दुईवटा मृग मारी उनीहरूको मुटु कलेजो झिकी बालकहरूलाई त्यसै छोडेर आए। अब ती बिचरा बालकहरूले त्यो घोर जङ्गलमा के गरून्, देखे सुनेको कहीँ कतै पनि छैन। रात पर्दै आयो, जाडोले मुटु पनि कमाउन थाल्यो। दुईजना मिलेर झिङ्गा बटुले, तर आगो पार्ने सरजाम उनीहरूसँग केही पनि थिएन। त्यसकारण शिशिरले वसन्तलाई भने, भाइ यो कायदाले भएन, तिमी यहाँ बसिराख, म नजिकको गाउँमा गएर आगो लिई आउँछु। यति भनेर वसन्तलाई एक्लै छोडेर शिशिर आगोको खोजमा गए। जङ्गलबाट निस्केर यताउता हेर्दा पूर्वपट्टि अलि टाढा आगो पिलपिल गरिराखेको देखेर त्यतैतिर लागे। तर पनि जति जान्छन् तापनि आगो भएको ठाउँ पुग्न सक्दैनन्। हुँदा हुँदा उज्यालो पनि भयो, घाम पनि झुल्के अनि उनको नजरमा एउटा ठुलो सहर पर्यो। सहरतिर उक्लेर अलिकति कदम के बढाएका थिए, गजबले झिकी झकाउ भएको एउटा हात्ती आएर उनलाई समातेर पीठमा राखी राजदरबारमा लग्यो। त्यहाँ तयार रहेका गुरु पुरोहित मन्त्रीवर्गले शिशिरलाई सुनको घडाले अभिषेक गरी राजगद्दीमा बसाले। यी सबै शिशिरलाई सपना जस्तो भयो। कति कारणले आफूलाई राजा बनाएको हो उनलाई केही थाहा भएन। भोजन समाप्त भएपछि मन्त्रीवर्ग कुराकानी गर्दा बल्ल उनले यथार्थ बुझे। कारण के रहेछ भने त्यो देशमा दिनको एउटा राजा फेरिँदा रहेछन्। दिनभर राजाको सुख भोग गर्यो। राति सुत्न भनेर रानीको खोपीमा गयो। भोलिपल्ट बिहान त राजा मरिराखेका। यसको हेतु बुझ्न नसक्दा सारा दरबारीहरू हार खाइसकेका रहेछन्। शिशिरले पनि त्यो दिन त सुखमा बिताए, तर जब रात पर्थ्यो अनि के होला कसो होला, मरिने पो हो कि भन्ने चिन्ताले उनलाई पोल्न थाल्यो। जब सुकुलाको समय भएथ्यो अनि उनी रानीको खोपीमा गए र त्यहाँ बसिराखेकी रानीको रूप यौवन देखेर छक्क परे। रानी पनि यस्तो राम्रो जवान पुरुषलाई पोइ पाउँदा दङ्ग परिन्। धेरै बेरसम्म राजा रानी नसुती मिठा मिठा कुरा गरिरहे। अब अलिअलि गरेर निद्राले रानीलाई छोप्दै आयो। उनी हाई हाई गर्न थालिन्। त्यो देखेर राजाले रानीलाई पलङमा सुतै आफू चाहिँ हातमा नाङ्गो तरबार लिएर खुब चनाखो भएर बसिरहे। आधा रातको समय भयो। जताततै सुनसान छ। आवाजको नाममा खालि रानीले मस्त निद्रामा परी फेरेको सास छ। रानीको रूप देखेर मोहित भई राजा एकपटकसँग रानीकै मुखमा हेरिरहेका थिए। यस्तै रानीको नाकको दाहिने प्वालबाट एउटा सानो मसिनो धागो जस्तो केही कुरा निस्कियो। यो के होला भनेर राजा राम्रोसँग राजाले विचार गर्न नपाउँदैमा त्यो अकस्मात भयङ्कर कालो नाग बनी राजालाई डस्न भनेर जाइलाग्यो। राजाले पनि केही नहडबडाई आफ्नो हातमा रहेको तरबारले उसलाई चट्टा चटकाटी टुक्रा टुक्रा पारिदिए। अनि बल्ल हरेक दिन राजा मारिएको कारण उनलाई थाहा भयो। अरू केही आउँछ कि भन्ने शङ्काले उनी फेरि बिउजँदै रहे। जब मिरमिरे उज्यालो भएथ्यो त्यो दिनको राजा खोज्न भनेर मन्त्रीवर्गले हात्तीलाई उठाउन लागे, तर हात्ती डेक चलेन। त्यो देख्दा सबैजना अचम्ममा परे। उता राजाको लास लान भनेर नाङ्गै मुढै भएका मलामीहरू घारो लिएर खोपीको दरबारमा जान्छन् त गानगुन गरेको शब्द भित्रपट्टिबाट आयो। उनीहरूले जब ढोकामा ढकढक गरेथे, ए उज्यालो भइसक्यो भन्दै राजाले ढोका खोलिदिए। राजालाई जिउँदै देखेर उनीहरूले झट्टपट्ट घारो दबाएर राजाको स्वस्ति गरेर मङ्गल पढ्न थाले। यो खबर सारा दरबारमा फैलियो। मन्त्रीवर्ग, गुरु पुरोहित पनि जम्मा भए। हरेक दिन राजालाई मार्ने सर्प पो रहेछ भन्ने सबैलाई थाहा भयो। सधैँ राजा फेरिनु पर्दा सबै हैरान भएका थिए। अब भने चिरस्थायी राजा पायौँ भनेर सबै हर्षले गदगद भएर राज्यभारमा अनेक नाचगान खुसियाली भयो। सिन्दुर यात्रा पनि ठुलो समारोहका साथ गरियो। अब हामी शिशिरलाई छोडेर वसन्ततर्फ ध्यान दियौँ। दाजु आउलान्, आगो ल्याउलान् भन्ने आशले बिचरा वसन्त एक्लै जङ्गलमा जाडोले काँपेर बसिरहेका थिए। पशुहरू हिँडेर झस्र्याक झस्र्याक हुँदा पनि लौ दाजु आए भनी आशले फुल्दथे। तर बिचराको सब आशा निराश भयो। सारा रात बिति पूर्व दिशामा पनि लाली चढेर आयो, तैपनि दाजुको पत्तै भएन। बिचरा रातभर आलाप विलापले बित्यो। जब राम्ररी उज्यालो भएथ्यो अनि उनी दाजुको खोजमा हिँडे। राजाको छोरो भएर खाई बढी आएका बिचरा कोमल हातपाउ जङ्गली काँडाले छिया छिया भए। बल्ल तल्ल उनी जङ्गलबाट निस्केर सहरको बाटो लागेर जाँदा एउटा पसलमा पुगे। आफ्ना मालताल बिक्री गर्न पसलेले त्यस्तो राम्रो बालकलाई देखेर भन्यो, नानी आऊ बस, मेरा छोरा छैनन्, म तिमीलाई धर्मपुत्र पाल्दछु। निराधार बालक हुनाले वसन्तले पनि पसलेले दिएको शरण ग्रहण गर्नै पर्यो। त्यहीँ बसी पसलेको काममा सघाई उनी आफ्नो दिन काट्न लागे। उनी पसलमा बस्दा सदाको भन्दा दोब्बर व्यापार हुन्थ्यो। यसै गरी दिन प्रतिदिन उसको व्यापार बढ्दाखेरि ऊ असङ्ख्य धनी भयो। उसका छोराछोरीहरू पनि भए, तर सो मूर्ख पसलेलाई मलाई धनजन सम्पत्ति भएको यसै ठिटाको लक्षणले हो भन्ने होस भएन। उल्टो उनीमाथि कुदृष्टि गर्न थाल्यो। मेरा सन्तान भइहाले सित्तैमा यसलाई किन खुवाउने, यसलाई अलि अलि गरेर हटाउँ भन्ने कुविचारले त्यसले उसलाई अनेक होचपेच गर्न थाल्यो। पसलेको टोकसो वसन्तले सकेसम्म सहन्थे, केही जवाब गर्दैनथे। एक दिन साह्रै दिगदार लाग्यो र मन ठन्डा होस् भन्नका लागि जङ्गलमा गएर शिशिर वसन्तको गीत गाउन थाले। उनको गीतले सारा जङ्गल नै घन्कियो। गीत साह्रै राम्रो हुनाले पशुपन्छी पनि मोहित भएर चुपचाप लागेर सुन्न थाले।
त्यस जङ्गलमा अर्कै एक देशका राजा शिकार खेल्न आएका रहेछन्। वसन्तको गीत सुनेर यस्तो मिठो गीत गाउने को रहेछ भन्ने विचार गरेर उनी वसन्तको भएको ठाउँमा आए। त्यस्तो राम्रो भर्खरको जवानलाई देखेर राजाले तिमी को हो भनेर सोद्धा म एक अदना दुखी हुँ भनी वसन्तले जवाब दिए। तर राजालाई पत्यार भएन। यो जवान कोही राजकुमार हो भन्ने मनमा निश्चय गरेर उनले वसन्तलाई लिएर आफ्नो देशतर्फ फर्केर दरबारमा पुगी उनलाई कदर साथ राखे। केही काल बितेपछि एक असल दिन ठहराउन लगाई राजाले वसन्तलाई आफ्नी छोरीको विवाह गराइदिए। अलि दिन सुखपूर्वक बित्यो, तर वसन्तलाई पसलेले के भन्यो होला भन्ने विचारले शान्ति दिएन। उसै कहाँ फर्कने विचार गरेर उनी राजासँग बिदाबादी भएर राजाले पनि अनेक लाभा लस्कार र दाइजोका साथ लगाइदिए। आफ्नी दुलाईलाई लिएर वसन्त पसलेको घरको बाटो लागे। केही बाटो काटिसकेपछि यो मालताल धन दौलत पसलेको घरमा अटाउँदैन भन्ने ठानेर जसले जे जे बोकेको छ उसै उसैलाई भयो भनेर वसन्तले सारा लाभा लस्कारलाई फर्काइदिए। खाली मैयालाई मात्र साथमा लिएर उनी पसलेको घरमा गए। वसन्तलाई देखेर पसलेले यतिका दिन कहाँ गएको थिइस्, यो कसलाई ल्याइस् भनेर सोद्धा काम विशेषले अर्कै देश गएको थिएँ, यो तपाईँकी सेठानीलाई सुसारे ल्याइदिएको हुँ भनी वसन्तले भने। यस्ती परम सुन्दरी युवतीलाई देखेर पसलेको मनमा पाप उठ्यो। उसले 6 जना सार्कीहरू आफ्नो मतोमा लियो र एउटा बलियो छालाको धोक्रो सिउन लगाई सार्कीहरूकै मद्दतले वसन्तलाई बलजफ्ती समातेर धोक्रामा हाली नदीमा बगाइदियो। वसन्तको प्रभावले त्यत्तिको धनी भएर पनि अझ धेरै पाउनको आशाले मैयालाई शिशिर राजा कहाँ लगी चढायो। त्यस्ती परम सुन्दरी युवती देखेर राजा खुब खुसी भएर त्यो पसलेलाई प्रशस्त इनाम दिए। शिशिर राजा एक पत्नीव्रत हुन्। उनले ती मैयालाई विवाह गर्ने विचार गरेनन्, बरु त्यस्ती राम्रीसँग भाइको विवाह गरिदिन पाए असल हुने थियो भन्ने विचार गरेर उनले भाइको पत्ता लगाउनका मतलबले शिशिर र वसन्तको कथा जसले भन्न सक्दछ त्यो मानिसलाई खोजेर ल्याउनु भनेर हुकुम दिए। उता छालाको थैलोमा कोचिएर बिचरा वसन्तलाई नदीको बेगले बगाउँदै एउटा घाटमा पुर्यायो। त्यहाँ माझीहरू जम्मा भएका थिए। सबैले त्यो बगेर आइरहेको थैलो देखे। यो थैलोमा के रहेछ हेर्नु पर्यो भनेर झट्टपट्ट पानीमा हाम फाले र त्यो थैलो खोल्छन् त एउटा जवान राम्रो मानिस देख्दा उनीहरूलाई अचम्म लाग्यो। अनि एउटा बुढो माझीले मेरा सन्तान छैनन्, यिनलाई म धर्मपुत्र पाल्छु भनेर वसन्तलाई आफ्नो घरमा लगेर राम्रो तरहले खान लगाउन दिइराख्यो। राजाले शिशिर र वसन्तको कथा भन्ने मान्छे खोजेका छन् भन्ने हल्ला जताततै फैलियो। बिस्तारै वसन्तको कानमा पनि पर्यो। राजालाई शिशिर वसन्तको कथा किन त्यस्तो चाख लागेछ भनेर वसन्तलाई अचम्म लाग्यो। यसको हेतु बुझ्न पर्यो भनेर दरबारमा गई यो कथा थोर बहुत म पनि जान्दछु भनेर राजाका हजुरमा खबर पठाए। राजाका हजुरमा हाजिर पुग्नासाथ वसन्तलाई बोलाहट भयो। वसन्तले राजाको दर्शन गरे। शिशिर वसन्तको कथा राजाको चाख लाग्नको कारण पनि बुझिहाले। तर उनले झट्टपट्ट आफ्नो परिचय दिन ठिक ठानेनन्। आफू झुत्रे झाम्रे माझीको धर्मपुत्र बनेर बसेका हुनाले त्यत्रा राजासँग हजुरको भाइ वसन्त हुँ भनेर कसरी उनले भनुन्। शिशिरले त्यो वसन्तलाई चिनेनन्। भोक तिर्खा र अनेक कष्ट खानुपर्दा वसन्त नचिनिने भएका थिए। तिमी शिशिर वसन्तको कथा जान्दछौ भनेर राजाको सोधानी हुँदा वसन्त भन्दछन्, महाराज पुरा त जान्दिन, जङ्गलमा शिशिरसँग बिछोड भएपछिको वसन्तको कथासम्म जान्दछु। त्यति मात्र भए पनि भन, मलाई त्यति भए पनि पुग्छ। जो हुकुम महाराज, तर सरकारबाट एउटा कबुल गरिबक्सुनुपर्छ। मैले कथा भनेसम्म हजुर रोइबक्सिनु हुँदैन। शिशिर लौ कबुल भयो। त्यहाँपछि वसन्तले कथा भन्न थाले। दुई भाइको उत्पत्ति बाल लीलादेखि सुरु गरी आफ्नो सानी आमाको पेचले घोर जङ्गलमा परी जाडोले सताउँदा दाजु शिशिर आगोको खोजमा गई बेपत्ता भएको र भाइ एक्लै जङ्गलमा दाजु आउलान् भन्ने आशले काम्दै बसिरहेको सम्म पुर्याउँदा शिशिरलाई असह्य भयो। उनले आँखाबाट बरबर आँसु खसाल्न थाले अनि वसन्त भन्दछन्, महाराज कबुल नि। वसन्तको यो निवेदन सुनेर शिशिरले झट्टपट्ट आँसु पुछेर भने, म रोएको होइन, लौ फेरि भन। वसन्तले फेरि भन्न थाले। पसलेको टोकसो असह्य भई वसन्त जङ्गलमा गएर शिशिर र वसन्तको गीत गाउन लागेको कुरासम्म पुर्याउँदा राजाले फेरि गहभरि आँसु भयो। तब वसन्तले फेरि राजालाई आफ्नो कबुल सम्झाए। राजाले आफूलाई सम्हालेर वसन्तलाई कथा भन्दै जाऊ भनेर हुकुम गरे। अनि जब वसन्तले आफूले राजाकी छोरी विवाह गरेर पसले कहाँ ल्याउँदा पसलेले धोका दिई 6 जना सार्कीको मद्दतले उनलाई छालाको धोक्रोमा हालेर नदीमा बगाइदिएको कुरासम्म पुर्याएथे। अनि शिशिरलाई असह्य भयो। भाइ वसन्त पसलेको धोकामा पर्दा उनको ज्यान समेत गुमेछ क्यारे भन्ने मनमा उठ्दा उनी डाँको छोडेर रुन थाले। वसन्तले भन्न थाले, महाराज किन यस्तो असावधान भइबक्सेको? मरेका छैनन्, हडबडाई बक्सनु पर्दैन। शिशिर उज्यालो मुख लगाएर, साँच्चै हो? त्यसो भए हामी दुईको भेट हुनेछ, लौ अरू भन। वसन्त। अनि त वसन्त छालाको थैलामा बग्दा बग्दै एउटा बन्दरगाहमा पुगेछन्। त्यहाँका माझीहरूले थैलाभित्र के रहेछ भनेर थैलालाई किनारमा ल्याएर खोल्दा त वसन्त पो निस्केछन्। अनि एउटा बुढो माझीले म धर्मपुत्र बनाएर पाल्छु भनेर वसन्तलाई घरमा लगेछ। माझीको घरमा रहँदा बस्दा एक दिन वसन्तले फलानु देशको राजाले शिशिर वसन्तको कथा सुन्न इच्छा गरेका छन् भनेर खबर पाउँदा यथाशक्ति कथा सुनाऊ भनेर दरबारमा हाजिर भएछन्। राजाको सम्मुख पर्नसाथ राजा त मेरो दाजु हुँदो रहेछ भनेर चिनिहालेछन्। वसन्तले यति के भनेथे, शिशिरले झट्टपट्ट सिंहासनबाट ओर्लेर वसन्तलाई अङ्कमाल गरे। परस्परमा हर्षका आँसु बहन थाले। अनि शिशिर भन्छन्, भाइ तिम्री दुलाई पनि बेपत्ता भइन् भन्ने मलाई लाग्दैन। एउटी परम सुन्दरी युवती महाकहाँ चढाउन एउटा पसलेले ल्याएको थियो। मेरो विवाह भइसक्यो, यी कन्या मेरो भाइलाई लाएकी छिन् भनेर उनलाई अन्तपुरमा राखेको छु। ती कन्या तिम्रै दुलाई हुनुपर्छ। यति भनेर ती कन्यालाई झिकाई ती कन्या पनि राजाको बैठकमा आएर वसन्तलाई देखी मेरा स्वामी भनी वसन्तको पाउमा परिन्। अब शिशिर वसन्तको आनन्दको मात्र पुरा गर्नका लागि केही बाँकी रहेन। अब त्यो धोकेबाज पसलेको के दशा भयो होला? एकातिर वसन्त कोमल दिलका थिए, पसलेको नुन पनि उनको पेटमा परिसकेको थियो। उतातिर कन्या चढाएको इनाम खान्छु भन्ने लालचले आफूलाई ऐश्वर्या र सन्तान दिने बिचरा निर्दोष वसन्तको ज्यान समेत लिने अभिप्रायले उनलाई छालाको धोक्रोमा हाली नदीमा फ्याँकिदिएको थियो। उसको के दशा भयो होला भनेर यो कथा सुन्ने पढ्नेहरूले आफ्नो बुद्धि विवेक अनुसार निर्णय गर्नुहोला। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठमा जाला इत्यादि। यो कथा नेपाली दन्त्य कथा हो। हामीले पहिले नेपाली किताबहरूमा पनि पढ्थ्यौँ र यो कथा पढ्दा सुन्दा मन थाम्न निकै गाह्रो हुन्छ।